कार्यक्रम सञ्चालक कमिटीलाई आजको यो वाइसिएल नेपाल तनहुँ जिल्लाको तेस्रो तनहुँ जिल्ला सम्मेलनका प्रमुख अतिथिज्यू, पार्टीका केन्द्रीय सदस्यज्यूहरू, वाइसिएलका कमरेडहरू, पार्टीका प्रदेश कमिटीका सदस्यज्यूहरू, त्यसरी नै पार्टीका जिल्ला सदस्य, गाउँपालिका अध्यक्ष, वाइसिएल अन्तर्गतका विभिन्न पालिकाका अध्यक्षज्यूहरू र यो कार्यक्रमलाई भव्य रूपमा सुचारू सफल पार्न आउनुहुने सम्पूर्ण कमरेडहरूलाई स्वीकारोस् क्रान्तिकारी लाल अभिवादन। मेरो प्रिय कमरेडहरूलाई म के भन्न चाहन्छु भने हाम्रो महान तथा गौरवशाली पार्टी नेकपा माओवादी केन्द्रको मेरुदण्ड हो यो वाइसिएल। वाइसिएल क्रान्तिको आगो हो, आवश्यक अनुसार बल्छ, सर्वहारा गरिब जनताको चुलोमा बल्छ, भट्टीगमनको विरुद्ध सडकमा बल्छ। नेपालको युवाहरूमा जागरण, सङ्गठन र सामाजिक रूपान्तरणका उद्देश्यहरू लिएर क्रियाशील हाम्रो सङ्गठनले अहिलेसम्म गरेका महत्त्वपूर्ण कामहरू यस प्रकार छन्। जुन दिन मैले विक्रमसम्म 2079 पुस 1 गते विश्वकर्मा पूजाको दिन संयोजकको रूपमा जिम्मेवारी प्राप्त गरेँ, मैले 5वटा बैठकहरू सम्पन्न गरेँ। 2079 पुस 9 गते 30 गते प्रथम पूर्ण बैठक, त्यसले 79 माघ 13मा कार्यालय बैठक, 80 असार 9मा विस्तारित बैठक, 81 चैत्र 8मा कार्यालय बैठक, त्यसपछि 82 वैशाख 26मा यो जुन सम्मेलनको तयारी बैठक बसेको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। अब कार्यक्रम मैले के के गरेँ त र हाम्रो टिम लगायत मिलेर के के कार्यक्रम गर्यो? मैले आफ्नो पदको जिम्मेवारी पाउने बित्तिकै 2079 फागुन 14 गतेदेखि जुन 21 गतेसम्मको जुन समय हामीले शहीद सप्ताह दिवस भनेर भनिन्छ, त्यसको अवसर पारेर मैले तनहुँ जिल्लामा प्रथम शहीद स्मृति कप 2079 पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता गरेँ। त्यो बेलाको चाहिँ सबैभन्दा ठुलो धनराशिको पुरस्कार थियो, जुन प्रथम पुरस्कार 50,000। 80 जेठ 15 गते प्रदेश समितिको पूर्ण बैठकमा जिल्लाको तर्फबाट रिपोर्टिङ गरियो। त्यसरी नै 80 असोज 11 गते जुन हाम्रो माओवादी पार्टीले ल्याएको जुन घर घरमा माओवादी, जनजनमा माओवादी, जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत हामीले एक देव आलेको शालिग वरिपरि वाइसिएलका साथीहरूको र पार्टीको सहभागितामा एउटा श्रमदान जुन सरसफाइ कार्यक्रम गऱ्यौँ। त्यसरी 81 मङ्सिर 25 गते फेरि हामीले भ्रष्टाचार व्यक्तिको विरुद्ध अञ्चल चौतारीमा एउटा कोण सभा गऱ्यौँ। त्यहाँ हाम्रो वाइसिएल।
आत्मीय सहपाठी मित्रलाई म सम्बोधनलाई यथोचित राख्दै आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र यस कार्यक्रमका अतिथिज्यूहरू र सम्पूर्ण पालिकाबाट पाल्नुभएका पार्टीका अध्यक्षज्यूहरू र सम्पूर्ण भातृ सङ्गठनका अध्यक्षज्यूहरू र गौरवशाली पार्टीको गौरवशाली युवा सङ्गठन वाइसिएल नेपाल तनहुँ जिल्लाको तेस्रो सम्मेलनमा उत्साहपूर्वक उपस्थिति जनाउन आउनुभएका दसैँवटा पालिकाका अध्यक्षज्यूहरू, पालिकाकै तर्फबाट स्वीकार्नुहोस् न्यानो क्रान्तिकारी अभिवादन। कमरेडहरू, आज चल्दै गर्दाखेरि आज वाइसिएल नेपाल एउटा बन्द कोठामा खुम्चिनु परेको अवस्था छ। यसमा हामीले अलि गम्भीर भएर सोच्ने बेला पनि आएको छ जस्तो लाग्छ मलाई। बन्द कोठामा बन्द सत्र चलाउन पाए, खुल्ला सत्र खुल्ला चोरमा नै हामीले यो तेस्रो सम्मेलनलाई सफलतापूर्वक सम्पन्न गर्न पाएको भए अझ हामी हाम्रो छाती फुलाएर वाइसिएल हो भन्न गर्व गर्न लायक हुन्थ्यो होला।
यसमा थोरै बोल्न पनि मन लाग्यो। आदरणीय पालिका जिल्लादेखि केन्द्रसम्मका नेताजीहरूलाई घचघच्याउन पनि चाहे एउटा युवाको नाताले। साँच्चै पनि एउटा युवामा रगत तातो हुन्छ, तातो रगत उम्लिरहेको हुन्छ। त्यो उम्लिरहेको रगतलाई हामीले कसरी चाहिँ सिंचित गर्ने भन्ने कुरा हाम्रो आदरणीय अभिभावकहरूतिरै जान्छ, त्यो भनेको नेतागणहरूतिरै जान्छ। र केन्द्र, प्रदेश र सङ्घ नेताजीहरूले हाम्रो युवाहरूलाई कुन बाटोमा डोर्याउनुहुन्छ, हामी युवा भनेको त्यही बाटोमा दौडिने हो। र वाइसिएन नेपालले विभिन्न रचनात्मक कार्यहरू पनि गर्दै आइरहेको छ। विभिन्न पालिकाहरूले आफ्नो स्थानमा रहेर आफ्नो चाहिँ कार्य अगाडि बढाइरहनु भएको छ र जिल्लाले पनि त्यो अनुसारको कार्यक्रम गरिराखेको छ। र तेस्रो सम्मेलनलाई सम्पूर्ण गर्नको लागि हामीले अझ भनौँ यो सानो हल होइन, त्यो ठुलो हललाई नै भराउन पाएको भए सायद नेताजीहरू पनि अलिकति खुसी नै हुन्थ्यो होला, हामी पनि अलिकति, हामी त अलिक धेरै नै थियो है रहेछौँ है भन्दै होला। यो विषयमा चाहिँ हामी सबै पालिकाका साथीहरूले अलिकति मनन गरिदिनु पर्यो। यो चाहिँ मैले चाहिँ घचघच्याउन पनि चाहेँ। र आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथिज्यूहरू र सहभागी सम्पूर्ण मेरो सहपाठी युवा साथीहरूलाई विशेष गरी सुस्वागतम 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 भन्दै म पनि यो मञ्चबाट बिदा हुन चाहन्छु। हस्त अभिवादन।
केन्द्रको सहायक सङ्गठन योङ कम्युनिस्ट लिग नेपाल YCL Tanahun जिल्लाको तेस्रो जिल्ला सम्मेलन समुद्घाटन भएको घोषणा गर्दछु।
समय पनि थोरै राखेको भएछ। योङ कम्युनिस्ट लिग नेपालको तेस्रो जिल्ला सम्मेलनका सभाध्यक्षज्यू, त्यसै गरी आजका प्रमुख अतिथिज्यू, त्यसै गरी अतिथि कमरेडहरू र मञ्चभन्दा यता बसिरहनुभएका प्रिय कमरेडहरूमा स्वीकार्नुहोस् राष्ट्रिय युवा सङ्घ नेपाल र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन। आज अलिकति खुसी पनि लागेको छ। मित्र सङ्गठनले अलिकति माया गरेरै मलाई यो ठाउँमा पुग्नु भएछ। हाम्रो राष्ट्रिय युवा सङ्घ नेपाल कस्तो सङ्गठन हो भन्ने कुराहरू सबै कमरेडहरूलाई थाहा नै होला। हामीले गरेका कामहरू, हिजो जुन कम्युनिस्ट एक हुँदाखेरि गरेका कामहरू हाम्रा अहिले पनि श्रद्धेय अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले बनाउनु भएका र हाम्रा सबै कम्युनिस्ट अग्रज नेताहरूले बनाउनु भएका नीति तथा कार्यक्रमहरू कसरी भयो, बिचमा के के भयो भन्ने कुरा भन्दा पनि त्यही बढी विकास निर्माणका र युवाहरूको हरेक हक हितको लागि बोल्नलाई युवा सङ्गठनदेखि लिएर हामीले गरेका कार्यहरू देखेर देश विदेश कताबाट लागेर हुन्छ हाम्रो कम्युनिस्टलाई टुक्राउन बाध्य गर्ने। हामी युवाहरूको हकहितको लागि भ्रष्टाचारको विरुद्ध युवा सङ्गठन हामी जुनसुकै ठाउँमा गएर पनि बोल्न तयार छौँ। होला देशको राजनीति कता होला, कुन निर्माणमा गएको होला, भोलि कुनसँग कुन जोडिएला, तर युवाहरूको भविष्य र देश निर्माणको लागि र भ्रष्टाचार जसले गर्छ गर्न दिने पनि छैन र जसले गर्छ त्यसलाई हामी रोडमा लिएर आएर त्यसलाई कारवाही गर्न पनि हामी तयार छौँ। र यसको लागि राष्ट्रिय युवा सङ्घ नेपाल र यो मित्र सङ्गठनले आजसम्म मलाई यस ठाउँमा सहयोग गर्नुहुने र मैले अलिकति यहाँ अलिक देखिन केन्द्रको हाम्रो यहाँ सबै साथीहरू पनि हुनुहुन्छ, मेरो अस्तिको भेटघाट पनि भएको थियो, धेरै ठाउँमा हामी सँगै सँगै पनि भएको छौँ। यसलाई विशेष धन्यवाद दिँदै आज हुन गइरहेको यो त्यस तनहुँको तेस्रो तनहुँ जिल्ला सम्मेलनको नयाँ नेतृत्वले पनि यस्तै अझै कमान्डर युवा शक्ति खाइलाग्दो र डरलाग्दो भन्ने छ हाम्रो सङ्गठनमा पनि, तपाईँहरूको सङ्गठनमा पनि त्यत्तिकै बनाएर अगाडि बढ्नुहोला।